प्रचण्डले आफूलाई गतिशील नेताको दर्जा दिन्छन्। अस्थिर नेता भन्ने गरेकोमा उनले चित्त दुखाइ पनि गर्ने गर्छन्, तर उनका कदम र निर्णयहरू धेरै स्थिर भने भएको देखिन्नन्। यद्यपि उनले आफ्ना निर्णयलाई क्रमभङ्गता भन्दै द्वन्द्वात्मक भौतिकवादको वकालत गर्ने गरेका छन्।
जसरी सुकुम्बासीका विरुद्ध, मजदुरहरूका विरुद्ध, विद्यार्थीहरूका विरुद्ध, ट्रेड युनियनका विरुद्ध, नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध, भौगोलिक अखण्डताका विरुद्ध सरकारका गतिविधिहरू अगाडि बढेका छन्। यस्तो बेलामा देश बचाउने र आन्दोलन बचाउने प्रमुख काम हो। त्यसमा हामी अहिले सहकार्य, हामीले भनेका छौँ अहिले पार्टी एकता भनेर यो सहकार्य गर्ने बित्तिकै पार्टी एकता हुनै लागेछ क्यारे भन्ने पनि होइन। यो भ्रममा हामी कोही नपर्नु।
कार्यगत एकताको वकालत गरिरहेका प्रचण्ड सकेसम्म एमालेसँग एकता नै गर्ने मुडमा छन्। पार्टीभित्रको आन्तरिक दबावका बीच आफूलाई शक्ति केन्द्रमा राख्ने गरी प्रचण्डले चालिरहेको यो कदममा धेरैले प्रश्न पनि गरिरहेका छन्।
कम्युनिस्ट पार्टी चल्ने सिद्धान्त के हो? जनवादी केन्द्रीयताको सिद्धान्त हो। कार्यकर्ता त धेरै छन्। म कार्यकर्तालाई पनि भन्न चाहन्छु, तपाईहरूले आफ्नो जिम्मेवारी कति पुरा गर्नुभएको छ कि पदको निम्ति मरिहत्ते गर्ने गर्नुहुन्छ? सबैले मम गरौँ, जिम्मेवारी कति पुरा गरिएको छ? जिम्मेवारी दिने कुरामा ढिलाइ भएको छ भने त्यो पनि ढिलाइ नगरौँ। एउटा चुनौतीको अवस्थामा हामी छौँ। यो चुनौतीलाई सामना गर्नका लागि समयले हामीबाट अपेक्षा गरेको छ।
आफ्नै पार्टीभित्रको राजनैतिक तानातानमा परेका प्रचण्डले केही दिन पहिले एमालेसँग प्रदेशको सत्ता सहकार्य गर्ने सहमति गरे, तर त्यसको 2-3 दिन पहिले मात्रै पनि उनले भनिरहेका थिए, कंग्रेस एमाले मिलेर सरकार चलाउनुस्, हामीलाई चाहिएको छैन।
त्यसकारण हामी सरकारतिर छैनौँ। अहिले हामीलाई एउटा झमेला आइलागेको छ, म त्यो कुरा पनि आज भन्न चाहन्छु। यो प्रदेश सरकारको झमेला हामीले सुरुदेखि भनेको काङ्ग्रेस र एमालेको सरकार छ सबै प्रदेशमा, तपाईँहरू चलाइराख्नुहोस्, हामीलाई चाहिएन है अहिले सरकार भन्दा भन्दै यो बजेटको बेलामा काङ्ग्रेस र एमालेको बिचमा यस्तो रडाको पर्यो, बजेट पास गर्नै नसक्ने स्थिति आएपछि एउटा बाध्यता चाहिँ हामीले पनि यो प्रदेशै फेरि बर्बाद हुन त दिन हुँदैन भनेर फेरि हामीले ध्यान दिनुपर्ने अवस्था आइलाग्यो।
तर उनले सम्झौता गरिदिए। त्यसपछि उनले भनिरहेका छन्, मध्यावधि रोक्नका लागि सहकार्य गर्नुपर्ने स्थिति बन्यो। यदि यही परिस्थिति बनेको भए किन उनी तालमेल, सहकार्य, मोर्चाबन्दीको बहस गरिरहेका छन्? प्रश्न यता पनि देखिन्छन्। उसो त प्रचण्डले अहिलेको जनमत र रासपाले प्राप्त गरेको शक्तिलाई जनतालाई अफिम खुवाएको संज्ञा दिएको देखिन्छ।
हामीले निरन्तर स्कुलिङ गर्न नसक्दा नयाँ पुस्तालाई हाम्रो त्यो कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। कस्तो अफिम? सोसियल मिडियाबाट अल्गोरिदमिक म्यानिपुलेसन जो भन्ने गर्छौँ हामी, त्यो अफिमै हो। लट्ठ पारिदिए सबैलाई। अब हामीले पनि अफिम युद्ध चलाउन पर्ने भएको छ।
जनतालाई भ्रममा पारेको भन्दै चीनमा चलेको अफिम युद्धसँग जोडेर सरकारको आलोचना गर्ने प्रचण्डले नै भनेका छन्। सत्तामा हुँदा बिग्रिएका थियौं, जनताले सबक सिकाए।
अहिले क्षणिक रूपमा कम्युनिस्ट आन्दोलनले धक्का खाएको देखिएकै छ। त्यसबाट हामीले शिक्षा लिनै पर्दछ। हामीले कहाँ कमजोरी भयो भन्ने कुराको वस्तुवादी समीक्षा गर्नै पर्दछ। मलाई के लाग्छ भने यी धक्काहरू जो खाइन्छ बेला बेलामा, ती हामीभित्र जम्मा भएका फोहोर मैला सफा गर्ने अवसर पनि हो। सायद हामी सत्तामा बस्दा, कुर्सीमा बस्दा बस्दा धेरै फोहोर हामीभित्र पनि जम्मा हुँदै गएको थियो।
यी प्रतिनिधि अभिव्यक्ति मात्रै हुन्। उनले आफ्ना निर्णयमा गतिशीलता देखे पनि निर्णयहरूले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्ने गरी लामो समयसम्म टिकेको देखिन्न। अघिल्लो पटक प्रधानमन्त्री बनेको बेला प्रचण्डले कंग्रेस एमालेलाई पालै पालो सत्ता सहयात्री बनाए। उनले भन्ने गर्थे, जति पटक मागे पनि विश्वासको मत पाउँछु। तर कंग्रेस एमाले सत्ता सहकार्य गरेपछि प्रचण्डले संसदमा विश्वासको मत लिए, प्राप्त गरेनन्। यसको कारण थियो तत्कालीन समयमा केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने, तर सम्भव भएन।
यस्ता कैयौं विषयहरूमा प्रचण्डले लिने निर्णय, उनका अभिव्यक्ति, सङ्गत र विचारधाराबारेका विषयमा नै अस्थिरतामै शक्तिको खोजी गरिरहेको आरोप पनि लाग्ने गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।